पूर्व राजा ज्ञानेन्द्र भाँड भैलो मचाएर शासन हत्याउन चाहन्छन्, नेपाली कांग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। वीरेन्द्र मारिँदा कपाल खौरिएको सम्झिँदै गगनले भने, कांग्रेस जन्मजात राजा चाहिँदैन भन्ने पार्टी होइन। पूर्व राजा ज्ञानेन्द्र शाहमा संवेदनशीलता नदेखिएको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। महामन्त्री शर्माको प्रश्न, राज्यसँग 4000 भिडको व्यवस्थापन गर्ने क्षमता पनि नभएको हो। पूर्व राजाले देशमा अस्थिरता मचाएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। पोखरेल भन्छन्, ज्ञानेन्द्र शाह परिवार मात्र नभई नेपालीकै लागि बैगुनी। पूर्व राजा ज्ञानेन्द्रप्रति माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी, हावालाई कमान्डर बनाएको छ, हेर बुद्धि। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद बुद्धिमान तामाङले भने, ज्ञानेन्द्र र दुर्गाको बराबरका तस्बिर देखेपछि फरक्क फर्किए। तीनकुने घटनाबारे राज्य व्यवस्था समितिको शुक्रबारको बैठकमा गृहमन्त्री रमेश लेखकले जवाफ दिने। राजावादी आन्दोलनका क्रममा 20 जनामाथि गोली प्रहार, प्रहरीले भन्यो रेबिका र उनका दाजुमाथि झुक्किएर गोली लाग्यो। दुर्गा प्रसाईको खोजीका लागि विशेष ब्युरोले लियो कमान्ड, नेपालभित्रै रहेको अनुमान। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरालाई म्याद थपका लागि अदालत लगियो। तीनकुने घटनामा ज्ञानेन्द्र शाहीले मागे प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा। तराई मधेस जागरण अभियानमा फेरि हुमियो माओवादी। भ्रष्टाचार र बेथितिले गणतन्त्रलाई कमजोर बनाएको नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीको टिप्पणी। प्रचण्डले भने, जनयुद्धमा लुम्बिनीले सबैभन्दा धेरै बलिदान गरेको छ। नेपालको महिला आन्दोलन विश्वकै लागि प्रेरणाको स्रोत हो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले भने, मुलुक गम्भीर सङ्कटमा छ, आन्दोलनको विकल्प छैन। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा भन्छन्, जनतामा आक्रोश छ, 84 पछि देउबा, ओली र प्रचण्डले नेतृत्व छाड्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्यान्डकी प्रधानमन्त्री सिनोवातबीच भेटवार्ता, भ्रमणका क्रममा भए 8 सम्झौता। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच थाइल्यान्डमा भेट पक्का। थाइल्यान्डमा प्रधानमन्त्री ओलीलाई गार्ड अफ अनर प्रदान। बिमस्टेक राष्ट्रहरूमा आकस्मिक घटनामा काम गर्न विशेष संरचना बनाउन आवश्यक रहेको परराष्ट्र मन्त्री आरजू राणाको भनाई। घोषणा नहुँदै मधेसी मोर्चामा किसलो। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँमा शिक्षकहरूको प्रदर्शन। शिक्षकहरू भन्छन्, राज्यले पटक पटक धोका दियो, अब जितिन्छ कि बितिन्छ भन्दै आन्दोलनमा उत्रियौं। मर्न तयार छौं तर ऐन नलिई फर्किँदैनौं। शिक्षकलाई धन्यवाद दिँदै काठमाडौँ महानगरका प्रमुख बालेनले भने, हामीले जरिवाना खोजेका होइनौं। निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन विधेयक प्राकृतिक स्रोत साधनको बढी प्रयोग गर्ने कुरामा मात्रै केन्द्रित भएको नेकपा एमालेका सांसद रघुजी पन्तको टिप्पणी। सञ्चार माध्यमको प्रभावकारी सञ्चालनमा चुनौती रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। रेडियो नेपालले सरकार, नेता तथा राजनीतिक दलको ताबेदारी गर्न नहुनेमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको जोड। सहकारी मर्यादित भए मात्रै समुन्नत देश र समाज निर्माण गर्न सकिने कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। सहकारीलाई भड्काएर फाइदा लिन खोज्ने तत्त्वका कारण सरकारले छिटो ऐन संशोधन गरेको कृषि मन्त्री रामनाथ अधिकारीको जिकिर। सहकारीलाई व्यवस्थित गर्नुपर्ने सरकारवालाहरूको धारणा। ट्रकमा 25 करोड राखेको भिडियो भेटियो, मालिकको अन्तिम लोकेसन टोखा। गण्डकी विश्वविद्यालयमा चर्किँदै कर्मचारी विवाद। ताथलीको बालुवा र माटो तस्करीमा क्यान्सर अस्पतालको मिलिमतो रहेको चाँगुनारायण नगरपालिकाका उपमेयर रमेश बुढाथोकीको जिकिर। वायु प्रदूषणले खतराको तह नाग्यो, बढे बिरामी। बुधबार 2700 अङ्कमा पुग्यो शेयर बजार, व्यापार सेक्टरमा छलाङ। अन्तर्राष्ट्रिय खबरमा इजिप्ट र अमेरिकी राष्ट्रपतिबीच मध्यपूर्वको विकासबारे छलफल। भूकम्पको 5 दिनपछि एक व्यक्तिको जीवितै उद्धार। मलेसियामा ग्यास पाइपलाइनमा आग लागि। प्रतिद्वन्द्वी र सहयोगी मुलुकमा नयाँ कर लगाउने ट्रम्पको तयारी। खेल खबरमा नेपाल सुपर लिग एनएसएलमा साबिक विजेता ललितपुरको पहिलो जित। केपी ओली कप क्रिकेट आउँदो शनिबारदेखि पोखरामा सुरु हुने। साबा क्लब च्याम्पियनसिपमा पहिलो खेलमा टाइम्स कोलम्बोसँग पराजित। 5 नेपाली खेलाडीले अस्ट्रेलियन ओपन कराते च्याम्पियनसिप खेल्ने। र आजको हेल्थ टिप्समा रहनेछ गर्मीमा यी 5 खानेकुरा सेवन गर्नुहोस्, शरीरमा पानीको हुने छैन कमी। यस सम्बन्धी विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 चैत्र 21 गते बिहिबार, नेपाल सम्बत 1145 सन् 2025 अप्रिल 3 तारिक, चैत्र शुक्ल पक्षको षष्ठी तिथि।
सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले भाँड भैलो मचाएर शासन हत्याउन चाहन्छन्, नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाइ सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्रले मुलुकमा भाँड भैलो उत्पात मचाएर शासन सत्ता हत्याउन चाहेको बताउनु भएको छ। रूपन्देहीको कञ्चन गाउँपालिकामा आयोजित रूपन्देही क्षेत्र नम्बर 5 को तेस्रो क्षेत्रीय सम्मेलन उद्घाटन समारोहमा महामन्त्री थापाले काठमाडौँको तीनकुनेमा 15 चैत्रमा देखिएको घटनाले पूर्व राजाको नियत स्पष्ट पारेको बताउनु भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालमा उत्पात मचाएर भाँड भैलो गरेर सत्ता कब्जा गर्न चाहनुहुन्छ, आफ्नो हातमा शासन सत्ता लिएर चलाउन चाहनुहुन्छ, यसमा लुकेको केही छैन उहाँले भन्नुभयो। तर उहाँको चाहना पूरा हुँदैन। नेपालको राजतन्त्र बेलायतको जस्तो मर्यादित भएर बस्न नसक्ने पटक पटक पुष्टि भएको बताउनुभएका महामन्त्री थापाले कि राजाको शासन कि जनताको शासन रोज्नुपर्ने अवस्थामा नेपाली कांग्रेसले जनताको शासन रोजेको स्पष्ट पार्नुभयो। यहाँको राजसंस्था बेलायतको जस्तो होइन रहेछ। संवैधानिक भएर बस्न पटक पटक मौका दिँदा पनि यहाँका राजाहरूले शासन हातमा लिइरहे। त्यसपछि हामीसँग दुई विकल्प थिए, राजाको शासन कि जनताको। थापाले भन्नुभयो, अनुभव, विवेक र ज्ञानको आधारमा नेपाली कांग्रेसले अधिवेशनबाटै संवैधानिक राजतन्त्र भन्ने विधानमा रहेको व्यवस्था बदलेर गणतन्त्र लेखेको हो। बीपी गणेशमानदेखि गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवासम्मलाई राजाले पटक पटक दुःख दिएको उहाँको भनाइ थियो। राजा त्रिभुवन नेपाल छाडेर भारत जाँदा बीपीले त्यतै छोडेर आउन पनि सक्नुहुन्थ्यो, तर उहाँ त्रिभुवनलाई लिएर आउनुभयो। राजा महेन्द्रले 2017 सालमा सैनिक कु गर्दै जननिर्वाचित प्रधानमन्त्रीलाई 8 वर्ष जेल हाले। बीपी र गणेशमानले जति नै दुःख पाए पनि हामी संवैधानिक राजतन्त्र चाहन्छौँ भनिरहनुभयो। विगत सम्झँदै थापाले भने दरबार हत्याकाण्डपछि ढुङ्गा मुढा खाएर घाउचोट सहेर गिरिजाप्रसाद कोइरालाले ज्ञानेन्द्रलाई राजगद्दीमै बसाएकै हो। तर उनी संवैधानिक बस्न तयार भएनन् र माघ 19 को कदम चाले। माघ 19 को कदम चाल्नु अघिल्लो दिन शेरबहादुर देउवाले राजालाई भेटेर अरू जे गरे पनि प्रजातन्त्र नमाच्न आग्रह गरेको चर्चा गर्दै थापाले भन्नुभयो, भोलिपल्टै तिनै राजाले देउवालाई नै जेल हाले। कलिलो उमेरमा आफू पनि राजतन्त्रको समर्थक रहेको भन्दै थापाले भन्नुभयो, दरबार हत्याकाण्डमा राजा वीरेन्द्र मारिँदा 13 दिनसम्म यो कपाल खौरिएर पशुपतिको पारिपट्टि दिनभर बसेर फर्किन्थे। अभिभावक गुमाएको जस्तो लाग्थ्यो। राजतन्त्रले दिएका दुःख सम्झँदै उहाँले भन्नुभयो, मलाई पहिलो पटक राजद्रोहको मुद्दा लागेपछि अदालतमा संविधान मान्छु, राजतन्त्र मान्छु भनेर बयान दिएको थिएँ। तर दोस्रो पटक पनि राजद्रोहको मुद्दा लगाएपछि संविधान मान्दिन, राजतन्त्र मान्दिन भनेर बयान दिएँ। कलिलो उमेर थियो, तर 1-2 वर्षको अन्तरालमै जे अनुभव गरियो त्यसले अब राजा बोक्न सकिँदैन भन्ने स्पष्ट बनायो। उहाँले कांग्रेस जन्मजात राजा चाहिँदैन भन्ने पार्टी नभएको पनि बताउनुभयो। कांग्रेस राजा जति खराब भए पनि हामी संविधानभित्र बस्ने राजा चाहन्छौँ भनेर आएको पार्टी हो, लुकाउनु पर्ने कारण छैन। हामी जन्मजात राजा चाहिँदैन भन्ने पार्टी होइन। हामी यो मञ्चमा बसेकाहरू राजा चाहिन्छ भनेरै आएका हौँ, राजा मानेरै आएका हौँ। अहिले निर्मल निवासमा त यति धेरै उत्पात मचाउने ज्ञानेन्द्रले नारायणहिटीमा बसेको भए कति उत्पात मचाउँथे होला भन्दै उनले प्रश्न समेत गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजावादी समूहले गरेको तीनकुने प्रदर्शनमा भएको जनधनको क्षतिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहमा संवेदनशीलता नदेखिएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। पूर्व राजा शाहले गत फागुन 7 मा गरेको आह्वानका आधारमा प्रदर्शन भएकोले उहाँको संलग्नता रहेको महामन्त्री शर्माको जिकिर छ। पूर्व राजाको अपिलमा प्रदर्शन भइसकेपछि पत्रकारको मृत्यु हुँदै गर्दा उहाँलाई समवेदना फिल हुनु पर्दैन भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। उहाँले राजतन्त्रमा परिवारवादका आधारमा पुरुषलाई मात्र अवसर मिल्ने भए पनि गणतन्त्रले महिला राष्ट्रपति बनाएको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक दलको नेतृत्व र सरकारप्रति रहेका असन्तुष्टिहरूलाई सुधार गर्दै जानुपर्ने बताउनुभयो। उहाँले 2084 को निर्वाचनपछि मुख्य राजनीतिक दलहरूमा दलको नेतृत्व परिवर्तन हुने दावी गर्नुभयो। तीनकुने घटनाको छानबिन गर्न सरकारले न्यायिक छानबिन समिति गठन गरेर गहिरो अनुसन्धान गर्नुपर्नेमा उहाँको जोड छ।
यस्तै महामन्त्री शर्माले चैत्र 15 गते तिनकुनेमा भएको घटनाप्रति संसदीय समितिको ध्यान नपुगेको भन्दै आपत्ति जनाउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा उहाँले गृहमन्त्रीलाई बोलाएर सरकारको जवाफ माग्नुपर्ने बताउनुभयो। महामन्त्री शर्माले बैठकमा बोल्दै मुलुकमा गम्भीर घटना हुँदा संसद वा समितिको प्राथमिकतामा पर्नुपर्नेमा त्यसो नभएको गुनासो गर्नुभयो। संसद नबसेको बेला राज्य व्यवस्था तथा सुशासन समितिको पहिलो एजेन्डा चैत्र 15 को घटना हुनुपर्थ्यो। एजेन्डा निर्माणमा कहाँ कमी भयो, उहाँले प्रश्न गर्नुभयो। उहाँले गृहमन्त्री रमेश लेखकलाई समितिमा बोलाएर घटनाको वास्तविकता र सरकारको बुझाइबारे जानकारी लिनुपर्ने माग गर्नुभयो। शर्माले राज्यसँग 4000को भिड व्यवस्थापन गर्ने क्षमता नभएको वा बल प्रयोग नियतवश वा आकस्मिक रूपमा भएको हो भन्ने स्पष्ट हुनुपर्ने बताउनुभयो। गृहमन्त्रीले यो सन्दर्भमा जवाफ दिने अवसर गुमाउनुभयो। उहाँले भन्नुभयो, उहाँले आन्दोलनका क्रममा भएको बल प्रयोगको प्रकृतिबारे पनि सरकारले प्रश्न पार्नुपर्नेमा जोड दिनुभएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा अस्थिरता निम्त्याएको आरोप लगाउनु भएको छ। एमाले सुनसरी जिल्ला कमिटिले बुधबार इटहरीमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै उहाँले जनतामा भ्रम छर्दै देशमा अराजकता मचाउन पूर्व राजा सक्रिय भएको आरोप लगाउनु भएको हो। गणतन्त्रको स्थिरताका लागि पूर्व राजा विरुद्ध पुनः एकपटक प्रतिकार गर्न आवश्यक रहेको उल्लेख गर्दै महासचिव पोखरेलले भन्नुभयो, गणतन्त्र सजिलै ढल्दैन। शाही परिवारकै तानाशाहका कारण जनताले ल्याएको गणतन्त्रको विकल्प पुनः शाहीतन्त्र हुन सक्दैन। उहाँले गणतन्त्रको पक्षमा जनताको विचार र सोचलाई उठाउन जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यो मुलुकमा परिवर्तन सर्वसाधारणको त्याग र बलिदानले आएको हो, कुनै व्यक्तिको कृपाले होइन। महासचिव पोखरेलले चैत्र 15 गतेको घटनाको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने र उनी नै मुख्य जिम्मेवार भएको तर्क गर्नुभयो। उहाँले भन्नुभयो, पूर्व राजा अस्थिरताका कारण हुन्। सरकार र ज्ञानेन्द्र शाहको बीचमा भएको सम्झौता विपरीतका गतिविधि उनले गरेका छन्। यस्तै महासचिव पोखरेलले चैत्र 15 गते तिनकुनेमा भएको अराजकताको मुख्य योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह भएको दावी गर्नुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहको उक्साहटमा तिनकुनेमा अराजकता मच्चिएको बताउनुभयो। उहाँले भन्नुभयो, पूर्व राजाको उक्साहटमा पूर्व राजावादीहरूको अराजक समूहले काठमाडौँ, तिनकुने, कोटेश्वर र जडीबुटी लगायतका क्षेत्रमा देखाएको उद्दण्डता, अराजकता र हिंसा मच्चाए। अहिलेको अराजकताको कारक पूर्व राजा ज्ञानेन्द्र शाह नै भएको आरोप लगाउँदै पोखरेलले यसको सम्पूर्ण जिम्मेवारी पूर्व राजाले लिनुपर्ने बताउनुभयो। पूर्व राजाले गत फागुन 7 गते नै संविधानको खिलाफमा आह्वान गरेर चैत्र 15 गते विध्वंस मचाएको आरोप लगाउनुभयो। दुर्गा प्रसाईले मचाएको उद्दण्ड क्रियाकलापको भागीदार प्रसाई पनि हुने बताउँदै पोखरेलले उनलाई उचाल्ने काम पनि पूर्व राजाले गरेको दावी गर्नुभयो। चैत्र 15 गतेको घटनाको विषयमा पूर्व राजाको धारणा अहिलेसम्म नआएको उल्लेख गर्दै पोखरेलले आधिकारिक धारणा जनतामाझ स्पष्ट पार्न आग्रह समेत गर्नुभयो। पूर्व राजा आफ्नै परिवारको निम्ति मात्र नभएर सबै नेपालीका लागि बैगुनी मान्छे रहेको पोखरेलको टिप्पणी थियो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजावादी आन्दोलनको कमान्डर दुर्गा प्रसाईलाई बनाएर पूर्व राजा ज्ञानेन्द्र शाहले बुद्धि बिगारेको बताउनु भएको छ। बुधबार पार्टी निकट महिला संगठन अखिल नेपाल महिला संघ क्रान्तिकारी लुम्बिनी प्रदेश सम्मेलनलाई कोहलपुरमा सम्बोधन गर्दै प्रचण्डले प्रसाई जस्तो हावालाई कमान्डर बनाएर ज्ञानेन्द्रले बुद्धि बिगारेको बताउनु भएको हो। राजावादीको कमान्डर पूर्व राजा ज्ञानेन्द्र शाहको प्रिय पात्र दुर्गा प्रसाई जस्तो हावालाई कमान्डर बनायो। त्यस्तो हावालाई कमान्डर बनाएको छ। प्रसाईलाई के भन्नु, हेर ज्ञानेन्द्रको बुद्धि, त्यस्तालाई कमान्डर बनाएर के गरेको होला। त्यसकै परिणामस्वरूप तिनकुनेमा हिंसा, हत्या र लुटपाट भएको प्रचण्डले जिकिर गर्नुभयो। कार्यक्रममा उहाँले आफूहरू तराई मधेस जागरण अभियानमा गएको बेला मौका छोपेर राजावादीहरू सलबलाउन थालेपछि त्यसको प्रतिकार गर्न काठमाडौँ फर्किएको उहाँले जिकिर गर्नुभयो। प्रचण्डले प्रधानमन्त्री केपी ओलीप्रति लक्षित गर्दै बैलगाडाले गणतन्त्रको रक्षा गर्न नसक्ने देखेर आफूहरूले चैत्र 15 गते बृहत आमसभा राखेको दावी गर्नुभयो। हामी मधेस झरेको मौका छोपेर गणतन्त्र विरुद्ध राजावादीहरू सलबलाउन थाले। बैलगाडाले गणतन्त्र संरक्षण गर्न सक्दैन भनेर हामीले काठमाडौँमा विरोध प्रदर्शन गर्यौं। हामीले भव्य रूपमा विरोध सभा सम्पन्न भएकोमा विश्व नै सचेत भएको छ, उहाँले भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद बुद्धिमान तामाङले गत चैत्र 15मा काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनबारे संसदीय समितिमा ब्रिफिङ गर्नुभएको छ। उहाँले उक्त प्रदर्शनमा सहभागी हुन आफू पनि पुगेको भए पनि तत्काल फर्किएको बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकलाई जानकारी गराउनुभयो। सोही प्रदर्शनका कमान्डर समेत रहेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईको तस्बिर पूर्व राजासँगै जोडेर राखेको देखेपछि आफू त्यहाँबाट फर्किएको तामाङले बताउनुभयो। त्यो दिन म पनि गएको थिएँ। सरर यसो हेरेँ, हेर्दै जाँदा मञ्चतिर यसो हेर्दा राजाको फोटो, उही बराबरको दुर्गा प्रसाईको फोटो मञ्चमा देखेँ। उहाँले बैठकमा भन्नुभयो, ओहो यो त खत्तमै रहेछ भनेर म फरक्क फर्किएँ।
त्यसपछि आफू सिनामङ्गलतिर लागेको उहाँले बताउनुभयो। त्यतिबेला केही मान्छेहरू प्रदर्शन स्थलतर्फ फर्किएको बताउनुभयो। मैले सिनामङ्गलमा हुल भेटेँ, उता अश्रु ग्यास पड्किहाल्यो, सुरु हुँदाहुँदै मञ्चमा अश्रु ग्यास हानिदियो। उहाँले बोल्दा बोल्दै पछाडिबाट एक सांसदले प्रश्न गर्नुभयो, त्यो तस्बिरमै हान्यो? जवाफमा तामाङले भन्नुभयो, अँ त्यहीँ हानिदियो, अन्त पनि एक दुई ठाउँ हान्यो अनि त्यहाँ हान्यो। उहाँले उक्त घटनाबारे आफ्नो कुरा माथि पार्ने गरी मात्रै बोल्न नहुने भनाइ राख्नुभयो। हामीले इमान्दार कुरा गर्नुपर्छ, हेर्नुहोस् आफ्नो कुरा माथि पर्नलाई भन्न हुँदैन, यसमा जाँच हुनुपर्छ भन्ने मेरो कुरा छ, तामाङले भन्नुभयो। तामाङले उक्त दिनको घटनाबारे सत्य तथ्य छानबिन हुनुपर्ने बताउनुभयो। यो सत्य तथ्य हुनुपर्यो, हाम्रो वरिष्ठ उपाध्यक्ष र माननीय महामन्त्रीज्यू थुनामा हुनुहुन्छ, तामाङले भन्नुभयो। उहाँलाई नेपालको भयभरको सबै कानुन लगाइरहेको छ, उहाँको हो कि होइन त भन्नु पर्यो नि त। उहाँले त्यो गरेको त छैन, फस्यो त फस्यो, गएर फस्यो, तर जाँच हुनुपर्छ। हेर्नुहोस्, भोलि आफूलाई पनि पर्न सक्छ, न्यायिक जाँच किन सरकारले गर्दैन? उहाँले आफूहरूको पनि उक्त घटनाका विषयमा केही गल्ती भएको स्वीकार गर्नुभएको छ। हाम्रो पनि केही गल्ती भयो, जसले पनि कार्यक्रम गर्छ भने त्यसलाई समर्थन गर्न नहुने रहेछ। म त सभामा पुगेँ, टाप कसिहालेँ। उहाँले भन्नुभयो, मलाई त फोटो देखेर नै डर लाग्यो, उहाँको ब्याकग्राउन्ड बुझिरहेको मान्छे त्यो देख्ने बित्तिकै डर लाग्यो, एकतर्फी नहोस्, न्यायिक छानबिन हुनुपर्छ। राज्य व्यवस्था तथा सुशासन समितिले राजावादी समूहको गत चैत्र 15 गतेको प्रदर्शनको क्रममा भएको लुटपाट, तोडफोड तथा आगजनीका घटनाबारे जवाफ दिन गृहमन्त्री रमेश लेखकलाई बोलाएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरूले राजावादी समूहको प्रदर्शनको क्रममा भएको जनधनको क्षतिबारे सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूले गृहमन्त्रीको जवाफ माग गरेका थिए। राजावादी समूहको प्रदर्शनबारे जवाफ दिन गृहमन्त्री शुक्रबारको समितिको बैठकमा उपस्थित हुने समितिका सभापति रामहरि खतिवड़ाले बताउनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले तिनकुने घटनामा सरकारको गम्भीर त्रुटि रहेको भन्दै गृहमन्त्री आएर जवाफ दिनुपर्ने बताउनुभयो। प्रदर्शनलाई नियन्त्रण गर्न सक्ने स्थिति हुँदाहुँदै सरकारले सही कदम चाल्न नसक्दा स्थिति नियन्त्रण बाहिर गएको उहाँको ठहर छ। उहाँले भन्नुभयो, जहाँसम्म 15 गतेको घटना हो, सरकारले ठिक गरेन नि त। आफ्नै प्रहरीले घेरा हालेको बेला चाहिँ समात्न नसक्ने अनि अहिले आएर छिटोभन्दा छिटो सरकारले समात्छ भन्ने कसले पत्याउँछ यस्तो कुरो? यसका लागि माननीय गृहमन्त्रीज्यूलाई बोलाउनुपर्छ र जवाफ माग्नुपर्छ। उहाँले आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई समेत सरकारले नै भगाएको आशयको अभिव्यक्ति दिनुभयो। प्रहरीले घेरा हालेको बेला किन नसमाएको भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। नेपाल प्रहरीले चैत्र 15 गते भएको राजावादी आन्दोलनका क्रममा 20 जनामाथि गोली लागेको जानकारी गराएको छ। बुधबार पत्रकार सम्मेलनको आयोजना गरी प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले 20 जनामाथि गोली चलेको र गोली लाग्ने मध्ये 2 महिला र 18 पुरुष रहेको जानकारी दिएका हुन्। उनले भने, प्रहरीबाट आन्दोलनका क्रममा 20 जनामाथि गोली चलेको छ। गोली लाग्ने मध्ये 2 महिला र 18 पुरुष छन्। गोली लागेर घाइते भएका मध्ये 13 जना अस्पतालमा उपचाररत छन्। त्यस्तै प्रहरीले राजावादी आन्दोलनका क्रममा मञ्चमा राष्ट्रिय गान बज्दा बज्दै टियर ग्यास हानेको भनेर गलत आरोप लागेको पनि उनले प्रश्न पार्नुभयो। नेपाल प्रहरीले चैत्र 15 गते भएको राजावादी आन्दोलनका क्रममा 20 जनामाथि गोली चलेको जानकारी गराएको छ। बुधबार पत्रकार सम्मेलनको आयोजना गरी प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले 20 जनामाथि गोली चलेको र गोली लाग्ने मध्ये 2 महिला र 18 पुरुष रहेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, प्रहरीबाट आन्दोलनका क्रममा 20 जनामाथि गोली चलेको छ। गोली लाग्ने मध्ये 2 महिला र 18 पुरुष छन्। गोली लागेर घाइते भएका मध्ये 13 जना अस्पतालमा उपचाररत छन्। त्यस्तै प्रहरीले राजावादी आन्दोलनका क्रममा मञ्चमा राष्ट्रिय गान बज्दा बज्दै टियर ग्यास हानेको भनेर गलत आरोप लागेको पनि उहाँले प्रश्न पार्नुभयो। सामाजिक सञ्जालमा आएको उक्त भिडियो फेक भएको उहाँको दावी छ। उहाँले भन्नुभयो, कार्यक्रममा प्रहरीले अनावश्यक बल प्रयोग गरेको छैन। कार्यक्रम सुरु हुनुभन्दा अगाडि राष्ट्रिय गान बज्दा टियर ग्यास हानेको भन्ने होइन, त्यो डिप फेक भिडियो हो। कार्यक्रम नै सुरु भएको छैन, कसरी राष्ट्रिय गान बज्छ? एउटा पनि भिडियो जहाँ कार्यक्रम सुरु भइसकेको अवस्था देखिन्छ, राष्ट्रिय गान बजेको भनिएको छ, त्यस्तो केही पनि होइन। झडप हुने क्रममा टियर ग्यास हान्ने क्रममा त्यहाँ पनि पुगेको हो। एउटा टियर ग्यास एक ठाउँबाट अर्को ठाउँमा पुग्न सक्छ। प्रहरी कम्फर्टेबल स्थितिमा थिएन, हतारोमा कहिलेकाहीँ एङ्गल मिल्दैन। प्रवक्ता आचार्यले ठूलो क्षति हुन सक्ने अवस्थालाई ध्यानमा राखेर 2:54 पहिलो पटक प्रहरीद्वारा गोली प्रहार गरिएको जानकारी गराउनुभयो। त्यस्तै उहाँले जम्मा 58 राउन्ड गोली प्रहार, टियर ग्यास 746 राउन्ड, ब्ल्याङ्क फायर 192 पटक भएको र 2वटा गोली पेस्तोलबाट प्रहार भएको पनि जानकारी दिनुभयो। प्रदर्शनकारीको आक्रमणमा परी 55 नेपाल प्रहरी, 23 सशस्त्र प्रहरी घाइते भएको र प्रहरीको बल प्रयोगबाट प्रदर्शनकारी 53 जना घाइते भएको आचार्यले बताउनुभयो। यस्तै भाटभटनी सुपर स्टोरमा भएको लुटपाट नियन्त्रणमा लिने क्रममा बल प्रयोग गर्दा रेबिका खत्री र उनका दाजुमाथि झुकिएर गोली लागेको पनि स्पष्टीकरण उहाँले बताउनु भएको छ।
शुक्रबारको राजावादी प्रदर्शन लगत्तै फरार रहेका उक्त प्रदर्शनका अगुवा दुर्गा प्रसाईको खोजी गर्न नेपाल प्रहरीले नयाँ रणनीति अवलम्बन गरेको छ। प्रदर्शन भएकै राति प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, अधिवक्ता भद्र प्रसाद अर्थात् स्वागत नेपाल सहितलाई पक्राउ गरेको थियो। तर सबैभन्दा पहिले खोजिएका प्रसाई अझै पक्राउ परेका छैनन्। उनको खोजीका लागि नेपाल प्रहरीले एकद्वार प्रणालीको विकास गर्दै प्रधान कार्यालय स्थित विशेष ब्युरोको कमान्डबाट काम सुरु गरेको छ। प्रसाई उपत्यकाभित्रै छन् वा छैनन् भन्ने समेत खुलेको छैन। प्रहरी स्रोतका अनुसार अनुसन्धानकर्मीको ध्यान अन्यत्र मोड्नका लागि उनी भारत छिरेको हल्ला चलाइएको हुन सक्छ। उनी नेपालभित्रै रहेको प्रहरी अनुमान छ। प्रसाईको खोजीका निम्ति केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोली परिचालित थियो। अपराध अनुसन्धान कार्यालयले उक्त प्रदर्शनका प्राय जसो अगुवासहित कोटेश्वर स्थित भाटभटेनी सुपर स्टोरमा लुटपाटमा संलग्न व्यक्तिहरू पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँलाई बुझाइसकेको छ। तर उक्त कार्यालयको टोलीले 2 दिन यता प्रसाईको खोजी कार्य बन्द गरेको छ। अब विशेष ब्युरोले खोज्दैछ। आवश्यकता अनुसार खटिनुपर्ने गरी हामीलाई हाई अलर्टमा राखिएको छ, अनुसन्धान कार्यालयका एक अधिकृतले बताएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि प्रसाईको खोजीमा थियो, तर न्यून जनशक्ति र अनुसन्धान गरिनुपर्ने विषयको चापका कारण उसले पनि प्रसाई खोजी गर्ने कामबाट हात झिकेको छ। बाहिरी युनिटहरू अन्य काममा व्यस्त भएपछि प्रहरी अनुसन्धानका जटिल विषयहरूको निरूपण गर्ने निकायका रूपमा रहेको विशेष ब्युरोलाई सक्रिय बनाइएको केन्द्रीय प्रहरी स्रोतले बताएको छ। विशेष ब्युरोले आवश्यकता अनुसार अन्य युनिटको मद्दत लिन पनि सक्छ, तर अहिले त्यहीँको जनशक्तिलाई सक्रिय बनाइएको छ, स्रोतले बतायो। ब्युरोको नेतृत्व डीआईजी सिद्धिविक्रम शाहले गरेका छन्। यसबारे उनले कुनै प्रतिक्रिया दिन चाहेनन्। अपराध अनुसन्धान कार्यालय स्रोतका अनुसार प्रसाईको खोजीका क्रममा गरिएको सीसीटीभी फुटेज अध्ययनको निष्कर्ष उहाँले चलाउने विभिन्न किसिमका इलेक्ट्रोनिक्स डिभाइसका आधारमा गरिएको अनुसन्धानबाट खुलेका तथ्य विशेष ब्युरोलाई उपलब्ध गराइएको छ। त्यसो त त्यस्तो विषयको अनुसन्धान गर्न ब्युरो आफै सक्षम छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री एवं प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर जबरालाई म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगियो। यही चैत्र 15 गते राति पक्राउ परेका उनीहरूलाई म्याद थपका लागि सरकारी वकिलको कार्यालय लगिएको हो। राज्य विरुद्धको कसुरमा मिश्र र महामन्त्री जबरासहित 11 जना विरुद्ध राज्यद्रोह र आपराधिक उपद्रव सहितका मुद्दामा प्रहरीले अनुसन्धान गर्दैछ। यसअघि 5 दिनको म्याद मागेर अनुसन्धान गरिरहेको प्रहरीले दोस्रो पटक म्याद थप्न लागेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्नुभएको छ। गत शुक्रबार तिनकुने क्षेत्रमा भएको घटनालाई लिएर प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकको राजीनामा माग गर्नुभएको हो। शाहीले आफ्नो फेसबुकमा लेख्नु भएको छ, आन्दोलनमा सहभागी नभएका मान्छेलाई गोली हान्ने र हत्या गर्ने प्रधानमन्त्री र गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ र निर्दोष मान्छेलाई हत्या गरेको अभियोगमा प्रधानमन्त्री, गृहमन्त्री र गोली हान्ने प्रहरीलाई पक्राउ गर्नुपर्छ। उहाँले सत्ता र शक्तिको आडमा सर्वसाधारणमाथि गोली चलाउन नपाइने पनि स्पष्ट पार्नु भएको छ। उहाँले थप लेख्नुहुन्छ, बाटोमा हिँडेका मान्छेलाई, घरबाट निस्केका मान्छेलाई गोली हान्दै हिँड्न पाइँदैन। तिमीहरूसँग जनता डराउनु पर्ने हो र तिमीहरूले झुटा मुद्दा लगाउँदै मान्छे थुन्नुपर्ने हो र तिमीहरूले भ्रष्टाचार गर्ने, देश लुट्ने हो र युवाहरूलाई बेरोजगार बनाउने र अनि आवाज उठायो भने गोली हान्दै हिँड्ने, झुटो मुद्दा लगाएर थुन्ने, होसियार। एक दिन अवस्था यस्तो हुनेछ कि तिमीहरूलाई लुक्नका लागि पनि ठाउँ भेटिने छैन। गत चैत्र 15 गते शुक्रबार तिनकुने क्षेत्रमा पूर्व राजा ज्ञानेन्द्र शाह समर्थकले गरेको प्रदर्शन हिंसात्मक हुँदा दुईजनाले ज्यान गुमाउनु परेको थियो। हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान पुनः सुरु भएको छ। सोही अभियान अन्तर्गत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेता नेपालगञ्ज पुगेका छन्। समाजवादी मोर्चाले गणतन्त्र रक्षार्थ 15 गते आयोजना गरेको सभाको तयारीका लागि माओवादीले अभियान स्थगित गरेको थियो। बुधबार प्रचण्ड सहितका नेताहरू अखिल नेपाल महिला संघ क्रान्तिकारी लुम्बिनी प्रदेशको दोस्रो सम्मेलनमा सहभागी भए। यस्तै बिहिबार र शुक्रबार बर्दियामा अभियान चल्नेछ। अभियानले पार्टीसँग जनतालाई जोड्न प्रभावकारी काम गरिरहेको माओवादीको निष्कर्ष छ। कोशी प्रदेशको झापाबाट सुरु भएको अभियान सुदूरपश्चिमको कञ्चनपुरमा पुगेर टुङ्ग्याउने माओवादीको तयारी छ। नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले भ्रष्टाचार र बेथितिले गणतन्त्रलाई कमजोर बनाएको टिप्पणी गर्नुभएको छ। बुधबार झापाको बुद्धशान्ति गाउँ कमिटिको दोस्रो अधिवेशन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै किराँतीले भ्रष्टाचारसँग लड्न सदाचारी बनी माओवादी जनताको विश्वास जित्नतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। वर्तमान राजनीति रोगको घरेलु उपचार माओवादी सच्चिनु हो। उहाँले भन्नुभयो, गणतन्त्रलाई कमजोर भ्रष्टाचार र बेथितिले बनायो। भ्रष्टाचारसँग लड्न सदाचारी बनी माओवादीले जनताको विश्वास जित्नुपर्छ। गणतन्त्रका लागि सबैभन्दा बढी माओवादीले लगेको भन्दै उनले सोही कारण सच्चिन पनि माओवादीले नै बढी लाग्नुपर्ने उहाँको भनाइ छ। उहाँले जनतामा चरम अभाव र आक्रोश रहेको उल्लेख गर्दै सरकारले जनताका मुद्दा सम्बोधन गर्न असफल रहे कुनै दिन चैत्र 15 को भन्दा भयावह घटना हुन सक्नेतर्फ सचेत रहन आग्रह गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले केही समय स्थगित गरेको जनतासँग माओवादी तराई मधेस जागरण अभियान पुनः सुरु गरिएको बताउनु भएको छ। बाँकेको कोहलपुरमा बुधबार अखिल नेपाल महिला संघ क्रान्तिकारी लुम्बिनीको दोस्रो प्रदेश सम्मेलन उद्घाटन गर्दै उहाँले अभियान नवलपरासीबाट सुरु गर्नुपर्ने भए पनि महिलाको प्रदेश सम्मेलनसँगै लुम्बिनीबाट अभियान सुरु गरिएको जानकारी दिनुभयो। अध्यक्ष दाहालले जनयुद्धका क्रममा केन्द्रीय आधार इलाकाको भूमिका निर्वाह गरेको लुम्बिनीले सबैभन्दा धेरै बलिदान गरेको र त्यसमा महिला क्रान्तिकारीहरूले त्याग बलिदानका कैयौं कीर्तिमानी कायम गरेको बताउनुभयो। अध्यक्ष प्रचण्डले नेपाली महिलाले गरेको बलिदानीपूर्ण आन्दोलन नेपालमा मात्र नभई विश्व राजनीतिमै प्रेरणाको स्रोत बनेको बताउनुभयो। हिजो जनयुद्धको बेलामा महिला सहभागिता बढाउन सकिएन भने क्रान्ति सफल हुँदैन भन्ने मान्यताका साथ महिला सहभागिता बढाइएको र नेतृत्वदायी भूमिकामा अघि बढाइएको थियो। उहाँले भन्नुभयो, नेपाली महिलाले गरेको बलिदानीपूर्ण आन्दोलन नेपालमा मात्र होइन, संसारभरिका महिलाका लागि प्रेरणा र ऊर्जाको स्रोत बनेको छ। अध्यक्ष दाहालले हिजो क्रान्तिको नेतृत्व र रक्षा गर्ने महिलाले अब फेरि समाजवादी क्रान्तिको नेतृत्व गर्ने बेला आएको बताउनुभयो। उहाँले जनयुद्धको राब्ताबाट महिला, जनजाति, किसान, मजदुर, दलित, मधेसी, मुस्लिम लगायत उत्पीडित वर्गको मुक्तिका लागि ऐतिहासिक सफलता प्राप्त गरे। पछिल्ला 8-10 वर्षमा पार्टीले आफ्नो वर्ग र समुदायसँगको सम्बन्ध कायम राख्न केही कमजोरी गरेको बताउनुभयो। प्रचण्डले जनमुक्ति सेनाको झण्डै 40% संख्या महिला रहेको स्मरण गर्दै उहाँले महिला कमान्डरले नेतृत्व गरेका सबै लडाईँ जितिने गरेको पनि स्मरण समेत गर्नुभयो। उहाँले हिजो क्रान्तिको नेतृत्व र रक्षा गर्ने महिलाहरूले अब फेरि समाजवादी क्रान्तिको नेतृत्व गर्ने बेला आएको बताउनुभयो। महिलाहरू चुलो चौकोबाट निस्केर बन्दुक बोकेर युद्ध मोर्चामा जान तयार नभएको भए आजको राजनीतिक परिवर्तन सम्भव थिएन र राज्यका हरेक निकायमा 33% महिला सहभागिताको संवैधानिक सुनिश्चितता अझ धेरै टाढाको विषय हुने थियो, उहाँले भन्नुभयो। अध्यक्ष प्रचण्डले थप्नुभयो, यो नेपालसहित संसारभरिकै समानता पक्षधर श्रमजीवी जनताका लागि ऊर्जाको स्रोत बनेको छ भने सामन्तहरूका लागि आफ्नो हैकम खोसिएकोमा चुनौतीको विषय बनेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले मुलुक अहिले गम्भीर सङ्कटमा रहेको दावी गर्नुभएको छ। उहाँले देशमा बढ्दै गइरहेको सङ्कटको एकमात्र समाधान तेस्रो जनआन्दोलन भएको दावी गर्नुभयो। हालको दलतन्त्रले देशलाई दलदलमा फसाएको उहाँको दावी थियो। बुधबार आजपाद्वारा भक्तपुर र काठमाडौँको बालाजुमा आयोजित छुट्टा छुट्टै कार्यक्रमलाई सम्बोधन गर्दै आजपाका अध्यक्ष शाहले दलाल एवं लुटकारी व्यवस्थाका कारण दलाल नेताहरूले देशलाई दलदलमा फसाएको आरोप लगाउनुभयो। अहिले मुलुक गम्भीर सङ्कटमा छ। लुटकारी एवं दलाल दलतन्त्रका कारण जताततै लुट मचिएको छ। भ्रष्टाचार, अनियमितता, कुशासन बढ्दै गएको छ। नेताहरू मालामाल भएका छन्, जनता लाचार भएका छन्। आजपाका अध्यक्ष शाहले भन्नुभयो, अहिलेको सङ्कटको एकमात्रै समाधान भनेको तेस्रो जनआन्दोलन हो। चैत्र 24 गते भिरकुटी मण्डपमा जाउँ र यो दलाल दलतन्त्रको विरुद्ध एकजुट हौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारका कारण मुलुकको आर्थिक अवस्था सङ्कटमा पुगेको उहाँले बताउनुभयो। सरकारमा सहभागी नेताहरू भ्रष्टाचार अनियमिततामा लागेको आरोप लगाउँदै शाहले उनीहरूबाट केही आश गर्नु बेकार रहेको पनि बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तिनकुने घटनाको छानबिन गर्नको लागि सरकारले न्यायिक छानबिन समिति बनाउनु पर्ने बताउनु भएको छ। राज्य व्यवस्था परामर्श समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै तिनकुने घटनामा सरकारको जवाफ आउन बाँकी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यत्रो घटना भएको छ, त्यसैले यसको छानबिन गर्नको लागि न्यायिक समिति आवश्यक छ। यो कसको उक्साहटमा भएको छ? राजनीतिक दलहरूले भन्ने टिप्पणी एउटा कुरा हो, सरकारले भन्ने कुरा एउटा हो, तर न्यायिक समितिले त यसको उक्साहटको पछाडि को छ, गलत ढङ्गले कसरी प्रयोग गरिरहेको छ, फिल्डमा कुन प्रकारको घटना भइरहेको छ, त्यसैले यो विषय भयो सकियो होइन, गम्भीरतापूर्वक लिएर छानबिन अनुसन्धान गर्नुपर्छ। उहाँले तिनकुने घटनामा सरकारको पनि कमजोरी भएको बताउनुभयो। उहाँले भन्नुभयो, 4000 मात्रै मानिस भएको भन्ने राज्यको बुझाइ हो। 4000को भिडलाई पनि राम्रो नियन्त्रण गर्न नसकेको देखिन्छ। त्यसमा पनि सरकारले पनि गम्भीर समीक्षा गर्नुपर्छ। उहाँले सरकार र नेतृत्वप्रति चर्को असन्तुष्टि रहे पनि विकल्प राजसंस्था नभएको बताउनुभयो। उहाँले थप्नुभयो, मैले त हाम्रो सभापतिलाई अब प्रधानमन्त्री बन्नुहुन्न भनिरहेको छु। 84 पछि तीनवटै नेताहरूले देउबा, ओली र प्रचण्डले नेतृत्व गर्ने होइन, उहाँहरू पछिकाले नेतृत्व गर्ने भन्ने दावा गरिरहेका छौँ नि, तर राजालाई हामीले त्यसरी सक्दैनौँ। त्यसैले अहिले असन्तुष्टि, सरकारको कमी कमजोरीको बारेमा पनि छलफल गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्यान्डकी समकक्षी पेथोङथान सिनवातबीच द्विपक्षीय भेटवार्ता भएको छ। बुधबार थाइल्यान्डको राजधानी बैंककको सरकारी भवनमा शिष्टाचार भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा दुई सरकारबीच सांस्कृतिक सम्झौता भएको छ। साथै पर्यटन सहयोग सम्बन्धी सम्झौता पत्रमा पनि हस्ताक्षर भएको छ। सांस्कृतिक सम्झौता पत्रमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र थाइल्यान्डका तर्फबाट संस्कृति मन्त्री सुदावान वाङ सुफाकिज कोशोलले हस्ताक्षर गर्नुभयो। नेपाल र थाइल्याण्ड सरकारबीच पर्यटन सहयोग सम्बन्धी समझदारी पत्रमा थाइल्याण्डका तर्फबाट पर्यटन तथा खेलकुद मन्त्री सोरावाङ तियनथोङले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघ र थाइल्याण्डको व्यापार बोर्डबीच पनि सम्झौता भएको छ। महासंघ र थाइल्याण्डको Thai Chamber of Commerce and Board of Trade बीच आपसी सहकार्यको तथा व्यापार व्यवसाय अभिवृद्धिका विषयमा समझदारी भएको हो। दुवै देशका प्रधानमन्त्रीहरूको उपस्थितिमा बुधबार बैंककमा भएको समझदारी पत्रमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल र Thai Chamber of Commerce and Board of ट्रेडका अध्यक्ष सानन अङ्गुबोलकुलले हस्ताक्षर गर्नुभयो। यस समझदारीले नेपाल र थाइल्याण्डबीच व्यापारिक सम्बन्धलाई सुदृढ गर्ने, आर्थिक सहकार्यलाई प्रवर्धन गर्ने तथा व्यापार र लगानी विस्तारका लागि संरचित रूपरेखा तयार गर्ने लक्ष्य राखेको छ। साथै दुई देशबीचको व्यापारिक सहकार्यलाई थप मजबुत बनाउने र आर्थिक सहकार्यलाई विस्तार गर्न महत्त्वपूर्ण योगदान गर्ने विश्वास गरिएको छ। त्यस्तै नेपाल उद्योग परिसंघ र थाई उद्योग महासंघ, नेपाल चेम्बर अफ कमर्स र थाइल्याण्डको पर्यटन परिषदबीच हस्ताक्षर भएको छ। काठमाडौँ विश्वविद्यालय र सियाम विश्वविद्यालयबीच पनि सम्झौता गरिएको छ। सम्झौता पत्रमा हस्ताक्षरपछि आयोजित पत्रकार सम्मेलनका क्रममा थाइल्याण्डकी प्रधानमन्त्री सिनवातले थाइल्याण्डले नेपालसँग शिक्षा, हाइड्रोपावर लगायतका क्षेत्रमा सहयोग गर्ने बताउनुभयो। नेपाल र थाइल्याण्ड सरकारबीच लामो समयदेखिको सम्बन्ध रहेको भन्दै यसलाई बचाइराख्नुपर्ने बताउनुभयो। उहाँले नेपाल र थाइल्याण्डको निजी क्षेत्रहरूबीच पनि अस्पताल, होटल र अन्य व्यापारको सम्झौता भएको उल्लेख गर्नुभयो। उहाँले उक्त अवसरमा बिमस्टेक सम्मेलनमा नेपाललाई औपचारिक स्वागत समेत गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच थाइल्याण्डमा भेटवार्ता हुने पक्का भएको छ। प्रधानमन्त्री भएको 9 महिना हुनै लाग्दा समेत भारतको औपचारिक भ्रमणको निम्तो नपाउनुभएका प्रधानमन्त्री ओलीले अन्ततः थाइल्याण्डमा प्रधानमन्त्री मोदीसँग साइडलाइन भेटवार्ता गर्ने पक्का भएको हो। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार दुई प्रधानमन्त्रीबीच शुक्रबार अपराह्न 4 बजे भेटवार्ता हुने तय भएको छ। प्रधानमन्त्री ओली मंगलबार नै थाइल्याण्ड जानुभएको छ। भारतका प्रधानमन्त्री मोदी भने बिहिबार मात्रै बैंकक पुग्नुहुनेछ। शुक्रबार श्रीलङ्का जानुअघि प्रधानमन्त्री ओलीसँग भेटवार्ता हुने तय भएको हो। यद्यपि भेटमा के विषयमा कुराकानी हुने भन्ने बारे भने केही विषय बाहिर ल्याइएको छैन। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई बैंककको सरकारी भवनमा थाइल्याण्डका प्रधानमन्त्री पेथोङथान सिनवातले स्वागत गर्नुभएको छ। त्यसक्रममा प्रधानमन्त्री ओलीले गार्ड अफ अनर निरीक्षण गर्नुभएको छ। थाइल्याण्ड भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओली र समकक्षी सिनावातबीच द्विपक्षीय भेटवार्ता पनि भएको छ। थाइल्याण्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिने क्रममा मंगलबार ओली थाइल्याण्डको बैंकक पुग्नु भएको थियो। थाइल्याण्डका प्रधानमन्त्री पेथोङथान सिनावातको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका प्रधानमन्त्रीबाट पहिलो पटक थाइल्याण्डको औपचारिक भ्रमण भएको हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बिमस्टेक राष्ट्रहरूमा आकस्मिक घटनामा काम गर्न विशेष संरचना बनाउन आवश्यक रहेको बताउनु भएको छ। थाइल्याण्डको राजधानी बैंककमा आयोजित छैटौं बिमस्टेक समिटको पूर्व सन्ध्यामा बुधबार इन्डिया फाउन्डेसनद्वारा आयोजित तेस्रो बिमस्टेक डायलगलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। दक्षिण एसिया क्षेत्रमा बढिरहेको जोखिमलाई हेरेर आकस्मिक घटनामा तत्काल काम गर्न सक्ने विशेष संरचना बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो। गत मनसुनमा नेपाल भारतमा आएको बाढी, पहिरो, केही दिनअघि म्यानमार र थाइल्याण्डमा आएको भूकम्प, बङ्गलादेशमा आएको बाढी जस्ता धेरै विपद र आकस्मिक घटनामा संयुक्त पहल गर्न सके जोखिम र क्षति कम गर्न सकिने बताउनुभयो। संयुक्त प्रयासले आपसी भाइचारा र सहयोगको बाटो औपचारिक रूपमा खुल्ने उहाँले बताउनुभयो। उहाँले बिमस्टेक जनताका आशा, अपेक्षा र समस्यामा काम गर्न सक्ने एक जीवन्त क्षेत्रीय संगठनका रूपमा रहनुपर्नेमा जोड दिनुभयो। अहिलेका कुनै पनि क्षेत्रीय र विश्व संस्थाहरूले आफ्ना समस्याहरूको पहिचान गरी तिनको समाधानका लागि सामूहिक प्रयास गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो। मन्त्री डाक्टर राणाले आफूले बिमस्टेकलाई एक बलियो साझेदारी मञ्चका रूपमा रूपान्तरण गर्न सक्ने आधारहरू देखेको र यसका लागि सबैभन्दा पहिला क्षेत्रीय एकता र सामूहिक सहकार्यको भावना हुनुपर्नेमा जोड दिनुभयो। क्षेत्रीय शान्ति र एकताका लागि बिमस्टेकको प्रमुख भूमिकालाई नेपालले सदा स्वीकार गरेको बताउँदै यस क्षेत्रको सामूहिक समृद्धिका लागि बिमस्टेकको सिद्धान्त र उद्देश्यप्रति नेपाल प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। मन्त्री डाक्टर राणाले बंगालको खाडी क्षेत्र र त्यसभन्दा बाहिर समेतको क्षेत्रीय शान्ति, एकता र वातावरणीय दिगोपना प्रवर्धनमा बिमस्टेकको भूमिका खेलेको बताउनुभयो। उहाँले सदस्य राष्ट्रहरूबीचको सामूहिक सहकार्य र जनता जनताबीचको सम्पर्कका माध्यमबाट संस्कृति र पर्यटनको प्रवर्धन, गरिबी निवारण, जलवायु जन्य जटिलताको समाधानका लागि बिमस्टेक राष्ट्रहरूबीच अर्थपूर्ण सहकार्य हुनुपर्ने पक्षमा नेपाल रहेको पनि स्पष्ट पार्नु भएको छ। मधेस केन्द्रित दलहरूको मोर्चा घोषणा नहुँदै विवादमा परेको छ। 7 दल मार्फत संयुक्त मोर्चा घोषणा हुने गरी बिहिबारका लागि कार्यक्रम तय गरिएको छ। बिहिबार 3 बजे संघीय लोकतान्त्रिक मधेसी मोर्चा घोषणा गर्न लागि हो। उक्त घोषणा सभाप्रति आपत्ति जनाउँदै अशोक राईले नेतृत्व गरेको जसपा सहभागी नहुने भएको छ। मोर्चाको नेतृत्वको संसदमा भएको शक्तिको आधारमा हुनुपर्ने जसपा र जनमतको तर्क छ। मोर्चाको नेतृत्वमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई अघि सारिएको छ। 7 दलमा रहेको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले पनि मोर्चा घोषणा सभाप्रति असन्तुष्टि जनाएको छ। उपेन्द्रले नेतृत्व गरेको जसपा नेपालभन्दा संसदमा जसपा र जनमतको सांसद संख्या बढिरहेको नेतृत्वप्रति उनीहरूले प्रश्न उठाएका छन्। प्रतिनिधि सभामा जसपाको 7, जनमतको 6 र जसपा नेपालका 5 सांसद छन्। मधेस केन्द्रित दलहरूको मोर्चामा तेस्रो स्थानमा रहेको जसपा नेपालबाट नेतृत्व लिने भएपछि किचलो उत्पन्न भएको हो। मोर्चाको उद्देश्य स्पष्ट नभएको जसपाका महासचिव इस्तियाक राईले बताउनुभयो। त्यो मोर्चाको अरू कुनै उद्देश्य छैन, नेतृत्व लिनका लागि मात्रै गठन गर्न लागेको देखियो। उहाँले भन्नुभयो, पहिलो र दोस्रोले नेतृत्व नपाउने तर तेस्रोबाट हुने कुरा नमिल्ने कुरा हो। जसपाले मोर्चाभित्र रहेको ठूलो दलले नेतृत्व गर्नुपर्ने र त्यसो हुन नसके आलोपालोको प्रस्ताव राखेको थियो। जसपाले राखेको प्रस्ताव अस्वीकार गरेपछि उक्त दल सहभागी नहुने भएको हो। कुनै व्यक्तिलाई स्थायी नेता बनाउनकै लागि जसपा बिहिबारको कार्यक्रममा सहभागी नहुने राईले बताउनुभयो। हृदय त्रिपाठीले नेतृत्व गरेको जनता प्रगतिशीलका नेता शिवजी यादवले जसपालाई आमन्त्रण गरिएको तर शर्त राखेकाले सहभागी हुने अवस्था नरहेको उहाँले सुनाउनुभयो। जसपाको भनाइ के रह्यो भने मोर्चा नै बनाउनका लागि अलि बृहत छलफल गर्नुपर्ने गरेर मात्रै केही भन्न सक्छौँ भन्नुभयो यादवले भन्नुभयो। मोर्चाको आडमा उपेन्द्र यादवलाई मूल नेता स्वीकार गर्न नसकिने अर्को दल जनमतको भनाइ छ। जसपा कार्यक्रममा सहभागी नहुने भएपछि 7 दलमा सबैभन्दा ठूलो दलको स्थानमा जनमत हुन्छ। सबैभन्दा ठूलो दललाई अवमूल्यन गर्ने गरी जसपा नेपालसहित अरू दललाई माथिल्लो स्थान दिएको उल्लेख गर्दै जनमत पार्टीका एक शीर्ष नेताले भन्नुभयो, यो मोर्चाको नेतृत्व जनमत पार्टीले गर्न नपाउने गरी अवमूल्यन गरिन्छ भने हामी त्यो घोषणा सभामा किन जाने? 8 दलमा जसपा, जनमत, जसपा नेपाल, नागरिक उन्मुक्ति, लोसपा, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील र तमलोपा रहेका छन्। राष्ट्रिय मुद्दामा मधेस केन्द्रित दलहरूको साझा धारणा तय गर्न, पार्टी एकीकरण लगायत संवाद गर्न ती दलले कार्यदल बनाएका थिए। 8 दलको कार्यदलमा जसपाबाट इस्तियाक राई, जनमतबाट शरद सिंह यादव, जसपा नेपालबाट मनिष सुमन, नागरिक उन्मुक्तिबाट गंगाराम चौधरी, लोसपाबाट लक्ष्मणलाल कर्ण, राष्ट्रिय मुक्ति पार्टी नेपालबाट केशव झा, जनता प्रगतिशीलबाट शिवजी यादव, तमलोपाबाट ब्रजेश सिंह छन्। 8 दलको संयुक्त कार्यदल गठन गर्नुअघि दलीय संवादका लागि प्रत्येक दलले कार्यदल बनाएका थिए। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले प्रदर्शन गरेका छन्। बुधबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म शिक्षकहरूले प्रदर्शन गरेका हुन्। शिक्षक महासंघको आयोजनामा भएको प्रदर्शनमा काठमाडौँका विभिन्न स्थानबाट निस्किएको र्याली माइतीघरमा पुगेर धरनामा परिणत भएको हो। उनीहरूले अधिकार र कर्तव्यको लागि शिक्षक एकता, मेरो आन्दोलन मेरो सहभागिता, शिक्षण पेसालाई सम्मान गर, शिक्षक महासंघ जिन्दाबाद, हाम्रा माग पूरा गर, शिक्षा ऐन जारी गर लगायतका प्लेकार्ड र नारा बोकेर अनिश्चितकालीन प्रदर्शन गरेका हुन्। यस आन्दोलनलाई उनीहरूले विद्यालय शिक्षा ऐन जारी गर्नका लागि निर्णायक चरणको आन्दोलनको रूपमा औँल्याएका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा देशभरका शिक्षक कर्मचारीहरू बुधबारदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। उनीहरूले विद्यालय, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन यथाशीघ्र जारी गर्नुपर्ने माग गर्दै हजारौं शिक्षकहरू काठमाडौँमा अनिश्चितकालीन शैक्षिक सडक आन्दोलनमा उत्रिएका हुन्। नेपाल शिक्षक महासंघ पाल्पाका अध्यक्ष कृष्णबहादुर थापाले राज्यले वर्षौंदेखि शिक्षकहरूमाथि सौतेनी व्यवहार गर्दै आएको बताउनुभयो। सरकारसँग पटक पटक गरेका सम्झौता कार्यान्वयन ऐन मार्फत मात्रै सम्भव हुने बताउँदै उहाँले त्यसका लागि अन्तिम लडाईँका लागि काठमाडौँ आएको बताउनुभयो। ऐन जारी नहुँदासम्म काठमाडौँका सडकबाट कहीँ कतै नजाने समेत बताउनुभयो। आफूहरूलाई कति दिनमा घर पठाउने भन्ने कुरा सरकारको हातमा रहेको समेत उहाँले बताउनुभयो। राज्यको उदासीनताका कारण ऐन जारी हुन नसकेको बताउँदै अहिले शिक्षकको आन्दोलनको बलमा ऐन जारी गर्न राज्य बाध्य हुने समेत उनीहरूले बताएका छन्। अहिले संसद नभएका कारण ऐन जारी हुन नसक्ने बताइरहेका बेला अध्यादेशबाट भए पनि ऐन जारी गर्नुपर्ने शिक्षकहरूको माग छ। नेपाल शिक्षक महासंघ गण्डकी प्रदेश उपमहासचिव टीका भण्डारी नेउपानेले शिक्षक विद्यालय कर्मचारीहरू वर्षौंदेखि राज्यको उपेक्षामा पर्दै आएको बताउनुभयो। शिक्षक कर्मचारीहरू राज्यको अपमान सहेर आफ्नो कर्तव्य पूरा गर्दै आएको बताउँदै उहाँले अब ऐन जारी नहुँदासम्म काठमाडौँका सडक नछाड्ने बताउनुभयो। आफूहरू आफ्ना हक अधिकारका लागि अन्तिम लडाईँ लड्न कि जितिन्छ कि बितिन्छ भन्दै काठमाडौँ आएको उहाँले बताउनुभयो। विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म आफूहरू काठमाडौँका सडकबाट नफर्कने बताउँदै त्यो अवधिसम्म विद्यालयमा पठन पाठन समेत ठप्प हुने बताउनुभयो। राज्यलाई चाहिएको खण्डमा 3 दिनमा ऐन जारी गर्न सक्ने बताउँदै अहिले अध्यादेश जारी गरेर संसदको बर्खे अधिवेशनमा पेश गर्न सकिने उहाँको भनाइ छ। तर संसदको हिउँदे अधिवेशन अन्त्य भइसकेकोले शिक्षकहरूले भने जस्तो तत्काल ऐन जारी हुने अवस्था भने छैन। यस्तो अवस्थामा अध्यादेशको विकल्प देखाउँछन् शिक्षकहरू। सदन चल्ने वा बन्द गर्ने हाम्रो काबुको कुरा होइन, सरकारको इच्छा शक्ति भयो अध्यादेशबाट पनि ल्याउन सकिन्छ। अन्य काम अध्यादेशबाट पनि गरिराख्नु भएको छ। हामीले आजै आन्दोलन सुरु गरेको पनि होइन, 2 महिना भयो। हाल विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छ। समितिले उपसमिति बनाएर काम गरिरहेकाले अध्यादेशमा जान नहुने निष्कर्ष समितिको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बुधबार प्रदर्शनमा उत्रिएका शिक्षकहरूले शान्तिपूर्ण आन्दोलन गरेको भन्दै धन्यवाद व्यक्त गर्नुभएको छ। कुनै फोहोर नगरी र नभत्काई आन्दोलन गरेको भन्दै मेयर शाहले भन्नुभएको छ, हामीले जरिवाना खोजेका होइनौँ, चेतना खोजेको हो।
उहाँले सबै मिलेर चेतनशील समाज निर्माण गर्नुपर्ने बताउँदै काठमाडौँमा प्रदर्शनका क्रममा देखिएको दृश्य आफ्ना विद्यार्थी समक्ष पनि लागू गर्न आग्रह गर्नुभएको छ। सार्वजनिक सम्पत्ति पनि आफ्नै सम्पत्ति हो भनेर त्यसलाई जोगाउने चेतनशील समाजको निर्माण गर्न खोजेको हो। यही शिक्षा तपाईँले आफ्नो विद्यार्थीहरूलाई पनि दिनुहोला, मेयर शाहले भन्नुभयो। हामी सबै मिलेर चेतनशील समाजको निर्माण गरौँ। तपाईँहरू त झन् शिक्षक हुनुहुन्छ, तपाईँहरूको त झन् ठूलो जिम्मेवारी र भूमिका छ। उहाँले विद्यार्थीको पढाइ नबिगारी कार्यक्रम गर्न पनि शिक्षकहरूलाई आग्रह गर्नुभयो। गाउँ गाउँमा सिंहदरबार भन्ने त नारा मात्र भयो, आशा छ एक दिन आफ्नो अधिकारको लागि काठमाडौँ धाइरहनु नपरोस्, उहाँले भन्नुभएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080लाई छिटो पारित गर्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले विधेयकमा बढी व्यवस्थापनको कुरामा मात्रै केन्द्रित भएको र नियमनको कुरा नरहेको बताउनुभयो। उहाँले विधेयकको जोड प्राकृतिक स्रोत साधनको प्रयोग बढी गर्ने विषयमा रहेको र प्रयोगपछि तिनीहरूको पुनर्भरण कसरी गर्ने भन्नेमा नबोलेको बताउनुभयो। वातावरण संरक्षण, रोडा ढुङ्गा उत्खननका बारेमा नबोलिएको उहाँले जिकिर गर्नुभयो। यसमा बढी व्यवस्थापनको कुरा फोकस भएको छ, नियमनको कुरा छैन। यसले उपयोगको पक्षमा मात्रै बोलेको छ। यो विधेयकको जोड प्राकृतिक स्रोत साधनको प्रयोग बढी गर्ने विषयमा जोड बढी छ। प्रयोगपछि तिनीहरूको पुनर्भरण कसरी गर्ने भन्नेमा चाहिने कुराहरू राख्न सकेको छैन। वातावरण संरक्षण, रोडा ढुङ्गा उत्खननका बारेमा बोलिएको छैन। बाटो गलत ढङ्गले बनाएर पहिरो ढुङ्गा खानेको कारणले पहिरो गएको छ, बस्ती उठेको छ, उहाँले भन्नुभयो। सांसद पन्तले स्थानीय तहमा सडक निर्माण भइरहँदा प्रकृतिको दोहन हुनका साथै बस्ती विनाश भइरहेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले भ्रम, मिथ्या एवं संशयपूर्ण सामग्रीबाट जनता भ्रमित हुन नदिने जिम्मेवारी सञ्चार माध्यमको भएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा आयोजित सार्वजनिक प्रसारण सेवा रेडियो नेपाल 75औं वर्ष प्रवेशका अवसरमा आयोजित हिरक महोत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय इन्टरनेट र प्रविधिको विकासले सामाजिक सञ्जाल मार्फत नागरिक पत्रकारिता बलियो भएको बताउनुभयो। उहाँले प्राकृतिक घटना, महामारी लगायत विपदको समयमा सञ्चार माध्यम विशेष गरी रेडियोको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले आफ्नो पुस्ता रेडियो नेपाल सुन्दै हुर्किएको भन्दै रेडियो नेपालको 7.5 दशक लामो प्रसारण यात्राले फड्को मारी विभिन्न जातजाति र भाषाभाषीको आवाज बन्न सकेको बताउनुभयो। मुलुकमा लोकतन्त्रको स्थापनापछि सञ्चार माध्यमको विकासले गति लिएको भन्दै उहाँले प्रभावकारी सञ्चालनका लागि चुनौती थपिएको बताउनुभयो। राष्ट्रपति पौडेल सञ्चार माध्यमको महत्त्वपूर्ण र गम्भीर जिम्मेवारीलाई बोध गरेर संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिएको बताउनुभयो। नेपालको राजनैतिक परिवर्तनमा पत्रकारिताको महत्त्वपूर्ण योगदान रहेको उहाँको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक सेवा प्रसारण संस्थामा रूपान्तरण भएको रेडियो नेपालले सरकार, नेता तथा राजनीतिक दलको ताबेदारी गर्न नहुने बताउनु भएको छ। बुधबार सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको 75औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले देश र जनताप्रति उत्तरदायी बनेर काम गर्नुपर्ने लक्ष्य राखेर अघि बढ्न सुझाव समेत दिनुभयो। उहाँले रेडियो नेपाल लोकतन्त्र र गणतन्त्रको सारथी भएर जनता र देशको हितमा काम गर्न स्वायत्त रहेको बताउनुभयो। उहाँले इतिहासमा सत्ताको पन्जाभित्र परेर अधिनायकवादीको गुणगान गाउने प्रवृत्ति केही हदसम्म परिवर्तन भएको पनि बताउनुभयो। रेडियो नेपाल कुनै पार्टी, व्यक्ति वा सरकारको नभई 3 करोड नेपाली नागरिकको भएको उल्लेख गर्दै स्वायत्त भएर नीति तथा कार्यक्रमहरू अघि सार्नुपर्नेमा जोड दिनुभएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले सहकारी मर्यादित हुन सके मात्रै समुन्नत देश र समाज निर्माणको आधार तयार गर्न सकिने बताउनु भएको छ। बुधबार काठमाडौँमा सहकारी वर्ष 2000 मूल समारोहलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री सिंहले यस्तो बताउनु भएको हो। कार्यवाहक प्रधानमन्त्री सिंहले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नीति र सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने नीति संविधानमा नै उल्लेख गरेर सहकारीलाई संविधानमा नै आत्मसात गर्ने रूपमा छुट्टै पहिचान स्थापित गरेको बताउनुभयो। उहाँले नेपालमा सहकारी अभियान र सरकार सँगसँगै हातेमालो गरेर अगाडि बढिरहेको जिकिर गर्नुभयो। नेपालमा रहेका 31,000 भन्दा बढी सहकारी संस्थाहरूमध्ये विगत केही समयदेखि केही सय संख्यामा रहेका सहकारीहरूमा सर्वसाधारणहरूको बचत रकम फिर्ताको समस्या देखिएको बताउनुभयो। केही सय सहकारीमा मात्रै देखिएको समस्या भनेर सरकार चुप लागेर नबसेको बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री सिंहले सहकारी ऐनमा समसामयिक संशोधन गरी राष्ट्रिय सहकारी नियमन प्राधिकरणको स्थापनाको साथै अन्य व्यवस्थाहरू गरी सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न, सहकारी क्षेत्रमा सुशासन कायम गर्न कटिबद्ध रहेको बताउनुभयो। सर्वसाधारणको सबै बचत सहज रूपमा फिर्ता गराउन सहकारी अभियानले पनि थप दायित्वबोध गर्नुपर्ने उल्लेख गर्नुभयो।
कार्यवाहक प्रधानमन्त्री सिंहले सहकारीमा महिलाहरूको सहभागिता 56% रहेको बताउँदै जसले महिला सशक्तिकरण र विकासमा योगदान दिएको बताउनुभयो। सहकारी आफैमा आर्थिक सामाजिक जागरणको अभियान भएको बताउनुभयो। सहकारी क्षेत्रलाई संविधानले गरिबी न्यूनीकरण, आत्मनिर्भर, दिगो एवं समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको एक महत्त्वपूर्ण आधार स्तम्भको रूपमा स्वीकार गरेको बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीलाई तीन खम्बे अर्थनीतिको एक खम्बा हो भन्ने प्रमाणित गर्न सबैले भावनात्मक रूपले अगाडि बढ्न जरुरी रहेको बताउनु भएको छ। 68औं राष्ट्रिय सहकारी दिवस तथा अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 को अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले सहकारी ऐन 2074ले सहकारीका समस्याहरू अटाउन नसकेको कारण सरकारले अध्यादेश मार्फत कानून बनाएको स्पष्ट पार्नुभयो। उहाँले सरकारले सहकारीहरूको व्यवस्थापनका लागि नियमन प्राधिकरण, कर्जा असुली न्यायाधिकरण, बचत तथा सुरक्षण कोष आवश्यक रहेको महसुस गरेर ऐन संशोधन गरेको जिकिर गर्नुभयो। सहकारीहरू व्यवस्थित रहेको सन्देश दिँदै सहकारीहरूलाई भाँड्न खोज्नेहरूलाई खबरदारी गर्न जरुरी रहेको मन्त्री अधिकारीको भनाइ छ। 68औं सहकारी दिवसको अवसरमा रामेछापमा विविध कार्यक्रमहरू गरिएका छन्। मन्थली नगरपालिकाको आर्थिक सहयोग तथा विभिन्न सहकारी सङ्घहरूको आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रम अन्तर्गत मन्थली बजारमा र्यालीको आयोजना गरिएको थियो। र्यालीपछि आयोजित कार्यक्रममा मन्थली नगरपालिकाका उपप्रमुख ईश्वरी बस्नेतले सहकारी संस्थाहरू मापदण्ड अनुसार चल्नुपर्ने बताउनुभयो। उहाँले मापदण्डमा चलेका सहकारी र सहकारीबाट लिएको ऋण ठिक ठाउँमा परिचालन गर्नेहरू कुनै समस्यामा नपरेको बताउँदै बस्नेतले सहकारी मापदण्ड अनुसार चल्नुपर्ने र ऋण लिने पनि सही काममा त्यसको प्रयोग गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा जिल्ला सहकारी संघका अध्यक्ष हिमाल ढुङ्गेलले नेपालमा सबैभन्दा ठूलो नागरिक सञ्जाल भएको सहकारी क्षेत्र अहिले गम्भीर सङ्कटमा परेको बताउनुभयो। सहकारीहरू बिस्तारै अप्ठ्यारोमा पर्दै गएकाले यसमा लाग्नेले सचेततापूर्वक काम गर्नुपर्ने उहाँको धारणा छ। टोखा नगरपालिका 2 झोर स्थित सडक खण्डमा 4 चैत्र राति 11 बजेतिर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बरामद गरेको 25 करोड रुपियाँको मालिक पहिचान भएको छ। राजस्व अनुसन्धान विभागको टोलीले करिब 15 दिन लामो अनुसन्धानपछि मालिक पहिचान गर्न सफल भएको हो। विभागका महानिर्देशक चण्डीप्रसाद घिमिरेले 25 करोडको मालिक सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 4 स्थायी घर भएका 35 वर्षीय नारायण पौडेल रहेको बताउनुभयो। हामीलाई यसका मालिक पहिचान गर्नुपर्ने चुनौती पनि थियो। संसदसम्म यसका मालिकबारे प्रश्न उठेको थियो, जसकारण पनि मालिक पहिचान गर्न हामीलाई चुनौती पनि थियो, तर यसमा सफल भएका छौँ, घिमिरेले भन्नुभयो। पछिल्लो समय टोखा नगरपालिका 10 महादेव टार हाइट स्थित आफ्नै घरमा बसोबास गर्ने पौडेलकै मुख्य लगानी र योजनामा यो रकम चीन जान लागेको विभागको अनुसन्धानबाट खुलेको छ। खुल्ला प्रतिस्पर्धालाई निषेध गर्दै करार शिक्षक कर्मचारीलाई स्थायी गर्ने प्रक्रिया अगाडि बढाइएपछि गण्डकी प्रदेश सरकार र उसैले स्थापना गरेको गण्डकी विश्वविद्यालय एकअर्काको विपक्षमा उभिएका छन्। आफूलाई जानकारी नदिई नियमावली समेत गुपचुप राखेर सबै करार शिक्षक कर्मचारीहरूलाई स्थायी गर्ने प्रक्रिया अगाडि बढाइएपछि मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे रुष्ट बन्नुभयो। विश्वविद्यालयले भने मुख्यमन्त्री पाण्डेको असन्तुष्टिका बावजुद प्रक्रिया जारी राख्यो। 2076 सालमा ऐन बनाएर सरकारले गठन गरेको विश्वविद्यालय राजनैतिक भर्ती केन्द्र बनेको भन्दै मुख्यमन्त्री पाण्डे सुरुदेखि नै असन्तुष्ट हुनुहुन्थ्यो। पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा खुलेको विश्वविद्यालयमा अहिले करार सम्झौतामा रहेका 78 जना शिक्षक कर्मचारीलाई स्थायी गर्ने प्रक्रिया अघि बढाइएपछि सरकार र विश्वविद्यालय उच्च अदालतमै आमने सामने बनेका छन्। सरकारको अनुमति बेगरै स्थायी गर्ने प्रक्रियालाई उच्च अदालत पोखराले रोक लगाएको छ। स्थापनाकालदेखि हालसम्म करारमा नियुक्त भएका शिक्षक कर्मचारीलाई करार अवधि समाप्त हुनु अगावै स्थायी गराउन प्रक्रिया अगाडि बढाइएको थियो। विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङको कार्यकाल सकिनुभन्दा 2 दिन अघि 1 फागुनमा करार कर्मचारीलाई स्थायी गर्न सूचना प्रकाशित गरिएको थियो। खुल्ला प्रतिस्पर्धा बिनै विभिन्न करार सम्झौतामा रहेका शिक्षक कर्मचारीहरूलाई स्थायी गराउने रणनीति पदाधिकारीको थियो। बाहिरी व्यक्ति प्रक्रियामा सहभागी हुनै नपाउने गरी स्थायी गर्ने प्रपञ्चसहित सूचना प्रकाशित भएको आरोप छ। स्रोतका अनुसार सुरुमै करार भनेर कर्मचारी नियुक्त गरेका शिक्षक कर्मचारीलाई पदाधिकारीको कार्यकाल सकिनु अघि सबैलाई स्थायी गराउने योजना उनीहरूको थियो। सुरुमा करार भनेर सूचना प्रकाशित गर्ने र पछि तिनैलाई स्वतः स्थायी गराउने प्रक्रिया अगाडि बढाउनु आफैमा नियमसँग छैन। सुरुमै करार कर्मचारीलाई स्थायी गर्ने भनिएको भए धेरै क्षमतावान उम्मेद्वार प्रतिस्पर्धामा हुने थिए। विश्वविद्यालयका एक कर्मचारीले भने प्राकृतिक न्यायको सिद्धान्तका हिसाबले पनि यो उपयुक्त छैन। तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा नेतृत्वको गण्डकी प्रदेश सरकारले आफ्नै स्वायत्त विश्वविद्यालयको परिकल्पना गर्दै 2076 सालमा ऐन ल्याएको थियो। विश्वविद्यालयलाई स्वायत्त र सरकारको प्रभाव नपार्ने हेतुले नै गण्डकीमा ऐनमै पूर्णकालीन शैक्षिक क्षेत्रको कुलपतिको व्यवस्था समेत गरिएको छ।
चाँगुनारायण नगरपालिकाका उपमेयर रमेश बुढाथोकीले ताथलीमा भइरहेको बालुवा र माटो तस्करीमा अस्पतालको मिलेमतो रहेको दावी गर्नुभएको छ। बुधबार पत्रकारहरूसँग कुरा गर्दै उहाँले काठमाडौँ क्यान्सर अस्पतालको मिलेमतोमा बालुवा र माटो तस्करी भइरहेको दावी गर्नुभएको हो। उहाँले अस्पतालका वरपरबाट रातभर माटो र बालुवा अवैध रूपमा उत्खनन हुँदा अस्पतालले कुनै जानकारी नदिएको बताउनुभयो। तस्करी नियन्त्रण गर्ने क्रममा डोजरमा तालचा लगाउँदा समेत नक्कली साँचो बनाएर डोजर लैजाने गरेको उहाँको भनाइ छ। उहाँले अवैध उत्खनन गरेर राखिएका बालुवा तथा माटो लिलामी प्रक्रियामा अगाडि बढाइएको बताउनुभयो। मंगलबार बिहानैदेखि काठमाडौँको आकाश धुम्म थियो। धुवालोले घाम छर्लङ्ग देखिएको थिएन। भक्तपुरका नवराज कोइराला बानेश्वर अफिस जान घरबाट निस्किए। सानोथिमी आइपुग्दा उहाँको आँखा अलिअलि पिरो भयो। कोइरालाले भन्नुभयो, कोटेश्वर आइपुग्दा त आँखै हेर्न सकिएन, बाइक रोकेर मुख धुनु पर्यो। कलङ्कीकी सीता थापा बिहानै तरकारी लिन कालीमाटी पुग्नुभयो, तर अत्याधिक आँखा पोलेपछि उहाँ तुरुन्तै घर फर्किनुभयो। कालीमाटीमा मात्रै होइन रहेछ, सबैतिर उस्तै रहेछ। घर पुग्दा त घाँटी खसखसायो, खोक्दा कालो खकार आयो। उहाँले समस्या सुनाउनुभयो, बिहान त श्वास फेर्नै गाह्रो भएको महसुस भयो। पछिल्ला केही दिनमा उपत्यकाको वायु प्रदूषण अत्याधिक बढेको छ, जसका कारण आँखा पिरो हुने, घाँटी खसखसाउने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या देखिएको छ। केही साता यता आँखाले प्रष्ट देखिने र शरीरले महसुस गर्ने गरी वायु प्रदूषण बढेको छ। वातावरण विभागका अनुसार काठमाडौँको वायु प्रदूषण निकै अस्वस्थकरको तहमा पुगेको छ। काठमाडौँमा सोमबार र मङ्गलबार लगातार संसारकै प्रदूषित सहर बनेको थियो। बुधबार झन वायु प्रदूषण बढेको छ। काठमाडौँ दोस्रो प्रदूषित सहर बनेको छ। आइक्यू एयरको तथ्याङ्क अनुसार मङ्गलबार बिहान काठमाडौँको औसत एयर क्वालिटी इन्डेक्स AQI रौँभन्दा 3 गुणा मसिना धुला धुवाका कण प्रति घण्टा 268 माइक्रोग्राम प्रति घनमिटर मापन गरिएको थियो। मङ्गलबार 225 मापन भएको थियो, जबकि 101देखि 150लाई नै संवेदनशील समूहका लागि अस्वस्थ मानिन्छ। 151देखि 200सम्मलाई अस्वस्थ, 201देखि 300सम्मलाई निकै अस्वस्थ र 301भन्दा माथि मापन भए खतरनाक तहमा पुगेको मानिन्छ। एक हप्ता यता धेरै मानिस आँखा पोल्ने, घाँटी खसखसाउने, टाउको दुख्ने र रुगाखोकीको लक्षण लिएर अस्पताल पुगिरहेका छन्। धुवा धुलोका कारण कतिपय दीर्घरोगी त भेन्टिलेटरमै राखेर उपचार गर्नुपर्ने अवस्थामा पुगेको चिकित्सकहरू बताउँछन्। छाती तथा सघन उपचार रोग विशेषज्ञ डाक्टर राजु पङ्गेनीका अनुसार पछिल्ला दिनमा श्वास प्रश्वाससँग सम्बन्धित बिरामी अत्याधिक बढेका छन्। उहाँका अनुसार बहिरङ्ग सेवामा दैनिक सेवा लिन आउने बिरामीमध्ये आधाभन्दा बढी वायु प्रदूषणबाट निम्तिएको समस्याले अस्पताल पुग्ने गरेका छन्। डाक्टर पङ्गेनीका अनुसार उहाँले हेरेका बिरामीमध्ये 50% श्वास फेर्न गाह्रो हुने, नाक बन्द हुने, घाँटी खसखस गर्ने, खोकी लाग्ने, कफ आउने लगायतका समस्या लिएर आउने बिरामी धेरै छन्। बुधबार सेयर बजार 2700 अङ्कमा पुगेको छ। अघिल्लो दिनको तुलनामा यस दिन नेप्से परिसूचक 23.86 अङ्क बढेको हो। सो वृद्धिपछि नेप्से 2700 अङ्कमा कायम भएको छ। अघिल्लो दिन बजार 16 अङ्क घटेको थियो। बजार बढ्दा कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 5 अर्ब 79 करोडको कारोबार भएकोमा बुधबार 5 अर्ब 44 करोडको कारोबार भयो। कुल 166 कम्पनीको मूल्य बढ्दा 78को घट्यो। अधिकांश सेक्टरका सूचक बढेका छन्। व्यापार सेक्टर सबैभन्दा धेरै 9.44% घट्यो। विशाल बजार कम्पनीको मूल्य करिब 10% बढ्दा यो सेक्टरमा उच्च वृद्धि देखिएको हो। बैंकिङ 0.51, विकास बैंक 0.30, फाइनान्स 3.12, होटल तथा पर्यटन 0.59, हाइड्रोपावर 0.42, लगानी 1.37, जीवन बीमा 0.25, माइक्रो फाइनान्स 0.17, अन्य 0.35% बढे। उत्पादन 1.47 र निर्जीवन बीमा समूह 0.26% घटे। सेन्ट्रल फाइनान्स र विशाल बजार कम्पनीको मूल्य सबैभन्दा धेरै 10% बढ्यो। उपकार लघुवित्तको 9.29, हाथवे इन्भेस्टमेन्ट कम्पनीको 6.79, न्यादी हाइड्रोपावरको 6.42% मूल्य बढ्यो। बोटलर्स नेपाल बालाजुको मूल्य 10% घट्यो। त्यस्तै बलेफी हाइड्रोपावरको 4.8% घट्यो। यस दिन धेरै कारोबार भएका कम्पनीमा CEDB holdings, Himalayan reinsurance, Ngadi group power company, NRN infrastructure र हिमालयन पावर पार्टनर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार मध्यपूर्वको विकासबारे छलफल गरेका छन्। टेलिफोन वार्ताको क्रममा दुई राष्ट्रपतिहरूले मध्यपूर्व क्षेत्रमा शान्ति पुनर्स्थापित गर्न मध्यस्थता प्रयासहरूको बारेमा छलफल गरे। इजिप्टका राष्ट्रपति कार्यालयको एक विज्ञप्तिका अनुसार यसले लाल सागरमा नेभिगेसनमा सकारात्मक प्रभाव पार्ने र संलग्न सबै पक्षहरूको आर्थिक क्षति रोक्न मद्दत गर्ने उल्लेख छ। दुई राष्ट्रपतिहरूले द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने तरिकाहरूमा पनि विचार आदान प्रदान गरेका छन्। अमेरिकी सेनाले मार्च 15 देखि उत्तरी यमनमा हुथी नियन्त्रित क्षेत्रहरूमा हवाई आक्रमण पुनः सुरु गरेको छ। मार्चको सुरुमा इजिप्टका राष्ट्रपतिले क्षेत्रीय स्थिरताका कारण सुएज नहर राजस्वको मासिक घाटा लगभग 80 करोड अमेरिकी डलर पुगेको बताएका थिए।
म्यानमारमा गएको 7.9 म्याग्निच्युडको भूकम्पको 5 दिनपछि बुधबार म्यानमारको नेपिडीको एक होटल भवन भत्किएको भग्नावशेषबाट 26 वर्षीय एक होटल कर्मचारीलाई उद्धार गरिएको राज्य प्रशासन परिषदको सूचना टोलीले जनाएको छ। भग्नावशेषमा 2 जना फँसेको र म्यानमारको अग्निसेवा विभाग र टर्कीको उद्धार टोलीले एकजनालाई सुरक्षित स्थानमा ल्याउन सफल भएको सूचना टोलीले जनाएको छ। स्थानीय समयअनुसार मंगलबार अपराह्न 3 बजे होटलको अपरेसन सुरु भएको र स्थानीय समयअनुसार बुधबार बिहान 12:30 ती व्यक्तिलाई उद्धार गरिएको बताइएको छ। बाँकी फँसेका व्यक्तिहरूको खोजी र उद्धारको प्रयास जारी रहेको बताइएको छ। मलेसियाको राजधानी क्वालालम्पुर नजिकैको सेलाङ्गोर राज्यमा मंगलबार भएको ठूलो ग्यास पाइपलाइन आगलागीपछि ग्यास पाइपलाइन आगलागीबाट 112 जना प्रभावित भएका छन्, जसमध्ये 63 जनालाई अस्पताल भर्ना भएको सुरक्षाकर्मीहरूले बताएका छन्। प्रभावित व्यक्तिहरू बाहेक कम्तीमा 49 घरहरूमा क्षति पुगेको छ। मुख्य ग्यास पाइपलाइन बन्द गरिएको छ। राजमार्ग अपरेटर प्लस मलेसिया बरहादले एलिट राजमार्गका धेरै प्रमुख खण्डहरू बन्द गरिएको र यातायातलाई सुरक्षित मार्गहरूमा मोडिएको बताइएको छ। प्रधानमन्त्री अनवर इब्राहिमले घटनाका पीडितहरूलाई सहयोग गर्न निर्देशन दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वका प्रतिद्वन्द्वी र सहयोगी मुलुकमा नयाँ कर लगाउने तयारी गरेका छन्। व्हाइट हाउसका अनुसार राष्ट्रपति ट्रम्पले स्थानीय समयअनुसार दिउँसो 4 बजे रोज गार्डनमा सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। कार्यक्रममा उनले जस्तालाई तस्तै करको औपचारिक घोषणा कार्यक्रम छ। राष्ट्रपति ट्रम्पले अप्रिल 2लाई अमेरिकाको मुक्ति दिवस भनी व्याख्या गरेका छन्। व्हाइट हाउसकै प्रेस सचिव केरोलिन लेभिटले राष्ट्रपति ट्रम्पले घोषणा गरेसँगै नयाँ कर नीति लागू भइहाल्ने बताए। यसअघि अमेरिकी संसदको संयुक्त अधिवेशनमा राष्ट्रपति ट्रम्पले भारतले हामीमाथि 100% भन्दा बढी शुल्क लगाउँछ, अब हामी पनि त्यस्तै गर्नेछौँ भनी सम्बोधन गरेका थिए। ट्रम्पको यस नीतिले विश्वव्यापी अर्थतन्त्रलाई असर पार्ने र ठूलो व्यापार युद्ध हुने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरिरहेका छन्। अब पालो खेलखबरको। साबिक विजेता ललितपुर सिटी एफसीले नेपाल सुपर लिग 2025मा पहिलो जित हात पारेको छ। विदेशी खेलाडीको उत्कृष्ट प्रदर्शनको सहयोगमा ललितपुरले बुधबार पोखरा थन्डर्सलाई 3-2 को गोल अन्तरले पराजित गरेको हो। जितपछि दुई खेलबाट 4 अङ्क जोडेर ललितपुर अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। ललितपुरका लागि जोनाथन कान्टिलानाले 2 तथा इमोह एजेकेलेलले 1 गोल गरे। पोखराका लागि मार्की प्लेयर समीर तामाङ र विदेशी खेलाडी जोए आइडुले 1-1 गोल गरे। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा कान्टिलानाले छैटौं मिनटमै कर्नरबाट हानेको बल पोखराका किपरलाई लाग्दै गोलमा परिणत भएको थियो। पोखराका लागि समीरले 42औं मिनटमा बराबरी गोल फर्काए, तर पहिलो हाफको इन्जुरी टाइममै इमोह इजेकेलेलले गोल गर्दै ललितपुरलाई 2-1 अग्रता दिलाए। कान्टिलानाले 75औं मिनटमा गोल गरेपछि ललितपुरले 3-1 अग्रता बनाएको थियो। दोस्रो हाफमा खेल केही बेर तनावपूर्ण बनेको थियो। 81औं मिनटमा पोखराले गोल भएको भन्दै विवाद गरेपछि केही बेर खेल रोकिएको थियो। पोखराका लागि इन्जुरी टाइमको 10औं मिनटमा आइडुले गोल गर्दै गोल अन्तर कम पारे पनि ढिला भइसकेको थियो। पोखराको यो लगातार दोस्रो हार हो। दुई खेलबाट अङ्कविहीन पोखराका लागि अब बाँकी यात्रा कठिन हुनेछ। दोस्रो संस्करणको केपी ओली कप T20 cricket प्रतियोगिता आउँदो शनिबार चैत्र 23 गतेदेखि हुने भएको छ। पोखरा रङ्गशालामा हुने प्रतियोगिता आउँदो वैशाख 5 गतेसम्म चल्नेछ। प्रतियोगितामा 16वटा टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। समूह एमा CEC Kathmandu, Hetauda SA, Pokhara महानगर सीसी र स्याङ्जा सीसी छन्। समूह बीमा Chitwan CC, Great Himalaya CA, Gandaki Heroes CC र हिमालयन CA छन्। समूह सीमा Lumbini Khukuri CC, Madhesh Pradesh CC, Himal Friends CC र कर्णाली एकाडेमी छन्। समूह डीमा Sundar Haraicha ICC, Attariya CA, Malpokhari CC र होराइजन सीसी छन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा हुने प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। अघिल्लो संस्करणमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै मध्य प्रदेशले उपाधि जितेको थियो। भारतको चेन्नईमा बुधबारदेखि सुरु भएको साबा क्लब च्याम्पियनसिप बास्केटबलको पहिलो खेलमा नेपालको टाइम्स बास्केटबल क्लब पराजित भएको छ। चेन्नईको जवाहरलाल नेहरू इन्डोर स्टेडियममा भएको खेलमा टाइम्स श्रीलङ्काको कोलम्बो बास्केटबल क्लबसँग 71-66ले पराजित भएको हो। पहिलोपटक आयोजना भएको साबा क्लब च्याम्पियनसिप बास्केटबलमा बङ्गलादेश बाहेक दक्षिण एसियाका 6 राष्ट्रको च्याम्पियन क्लबहरूको सहभागिता रहेको छ। नेपालले अब शुक्रबार मालदिप्सको ट्रेक्स बास्केटबल क्लबसँग खेल्नेछ। र अस्ट्रेलियन ओपन कराते च्याम्पियनसिपमा सहभागी हुन 5 खेलाडीसहित 9 सदस्यीय नेपाली टोली बुधबार अस्ट्रेलियाको सिडनी प्रस्थान गर्ने भएको छ। टोली बुधबार राति 11 बजे अस्ट्रेलिया प्रस्थान गर्ने तालिका छ। अप्रिल 4 देखि 6 तारिकसम्म हुने प्रतियोगितामा 1 पुरुष र 4 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। पुरुष 67 केजी मुनि सन्तोष श्रेष्ठले प्रतिस्पर्धा गर्नेछन्। महिला 50 केजी मुनि वर्षा बुढामगर, 55 केजी मुनि पुष्पका लामा, 68 केजी माथि एरिका गुरुङ र 61 केजी मुनि सबिना श्रेष्ठले खेल्नेछन्। प्रशिक्षकमा कुशल श्रेष्ठ र मन्डे काजी श्रेष्ठ, सहायक प्रशिक्षक र अफिसियलमा अमिर राणा तथा निर्णायकमा तारा गुरुङ रहेका छन्। टोलीलाई सफलताको शुभकामना दिँदै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले बुधबार नै एक कार्यक्रमका बीच विदाई गरे। सो अवसरमा 8औं दक्षिण एसियाली खेलकुदका स्वर्ण विजेता करातेका विजय लामाले टोलीका लागि प्रायोजन गरेको ट्र्याकसुट पनि प्रदान गरिएको थियो। अब पालो आजको हेल्थ टिप्सको।
आजको हेल्थ टिप्समा हामीले गर्मीमा यी 5 खानेकुरा सेवन गर्नुहोस्, शरीरमा पानीको हुने छैन कमी, यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। गर्मी याम सुरु भइसकेको छ। तापक्रम बिस्तारै बढ्दै गइरहेको छ। आगामी केही हप्ताहरूमा गर्मीको प्रभाव देखिन थाल्नेछ। गर्मीमा तापक्रम बढी हुँदा शरीरमा पसिना आउँछ र यसले डिहाइड्रेसन निम्त्याउँछ। त्यसैले गर्मी मौसममा प्रशस्त पानी पिउनुपर्छ। पानीले हाम्रो शरीरलाई राम्रोसँग काम गर्न मद्दत गर्छ। पानीको कमीले शरीरको तापक्रम बिग्रन सक्छ र शरीरमा विषाक्त तत्त्वहरू जम्मा हुन सक्छन्। यसैकारण हामीले गर्मीमा आफ्नो शरीरमा उचित हाइड्रेसन कायम राख्ने प्रयास गर्नुपर्छ। खानाबाट हाम्रो शरीरले लगभग 20% पानी प्राप्त गर्छ। बाँकी 80% पानी पिएरै पूर्ति गर्नुपर्छ। तपाईँले कम पानी पिउने गर्नुहुन्छ भने आफ्नो खानामा पानीको मात्रा धेरै भएका खानेकुराहरू समावेश गर्नुहोस्। गर्मीमा शरीरमा पानीको मात्रा कायम राख्न सही खानेकुरा खानु धेरै महत्त्वपूर्ण हुन्छ। केही तरकारी र फलफुलमा 90% सम्म पानी हुन्छ। तिनीहरूलाई खाँदा शरीरको हाइड्रेसन सुधार गर्न मद्दत गर्छ। आजको श्रृङ्खलामा हामी शरीरमा पानीको कमीलाई हटाउन सक्ने यस्ता केही खानेकुराहरूबारे कुराकानी गर्नेछौँ। काँक्रो। काँक्रोमा लगभग 96% पानी हुन्छ। यसलाई पानीको मात्रा सबैभन्दा बढी भएको खानेकुरा मानिन्छ। यसको स्फूर्तिदायी स्वाद गर्मीमा धेरै फाइदाजनक हुन्छ। दैनिक काँक्रो खाँदा मानिसहरूलाई हाइड्रेटेड रहन मद्दत मिल्छ। मुला। मुलालाई प्राय सलाद वा अचारको रूपमा खाइन्छ। यसमा 95% पानी हुन्छ। मुलामा पानी त प्रशस्त हुन्छ नै, यो भिटामिन सी र फाइबरको राम्रो स्रोत पनि हो। गर्मीमा मुला खानाले शरीरलाई स्वस्थ र हाइड्रेटेड राख्न मद्दत मिल्छ। गोलभेडा। हरेक मौसममा खाइने गोलभेडा गर्मीमा बढी फाइदाजनक मानिन्छ। गोलभेडामा 94% पानी हुन्छ। यसमा लाइकोपिन नामक एन्टिअक्सिडेन्ट पनि हुन्छ, जसले हाम्रो कोषहरूलाई क्षति हुनबाट बचाउँछ र शरीरलाई स्वस्थ राख्छ। खरबुजा। गर्मीमा खरबुजा खानु सबैभन्दा फाइदाजनक मानिन्छ। खरबुजामा लगभग 92% पानी हुन्छ। खरबुजा पोषक तत्त्वहरूले भरिपूर्ण हुन्छ, जसको कारणले गर्दा यसले हाइड्रेसन त कायम राख्छ नै, स्वास्थ्यमा पनि सुधार ल्याउँछ। स्ट्रबेरी। पानीको हिसाबले स्ट्रबेरी धेरै फाइदाजनक मान्न सकिन्छ। यसमा 90% भन्दा बढी पानी हुन्छ। स्ट्रबेरीमा पानी, फाइबर र भिटामिन सी पनि प्रशस्त मात्रामा पाइन्छ, जसले गर्दा गर्मीमा यो स्वस्थकर हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत गर्मीमा यी 5 खानेकुरा सेवन गर्नुहोस्, जसले शरीरमा पानीको हुने छैन कमी, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।